आदरणीय दर्शकवृन्द नमस्कार, म वीर तिरुवा र यति बेला हामी हाम्रो साझा बहसमा छौँ र यति बेला हाम्रो साझा बहस सान्नी त्रिवेणी गाउँपालिकाका उपाध्यक्ष पार्वती सिंह सन्ज्यालको कार्यकक्षमा हामी हाम्रो साझा बहस सञ्चालन गर्दैछौँ। र यति बेला सान्नी त्रिवेणी गाउँपालिकाले कर्णाली अञ्चलमै फरक तरिकाले चाहिँ विशेष गरेर चाहिँ सामाजिक क्षेत्रमा परिवर्तनका चाहिँ पाइलाहरू चाहिँ सुचारू गरेको छ। यस सन्दर्भमा सान्नी त्रिवेणी गाउँपालिकाले विशेष गरेर सामाजिक क्षेत्रका गतिविधिहरू कसरी अगाडि बढाइराखेको छ भन्ने विषयमा हामी बहस गर्दैछौँ। र यति बेला हाम्रो बहसमा हुनुहुन्छ सान्नी त्रिवेणी गाउँपालिका उपाध्यक्ष पार्वती सिंह सन्ज्यालज्यू हुनुहुन्छ। सर्वप्रथम पार्वती सिंह सन्ज्यालज्यूलाई हाम्रो साझा बहसमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
तपाईँ एउटा चाहिँ प्रखर व्यक्तित्वको रूपमा एउटा परिवर्तनशाली चाहिँ तपाईँको युवा नेतृत्वको हिसाबमा चाहिँ उपाध्यक्षमा आइपुग्दै गर्दा जुन तपाईँले चारौँ महिना जो तपाईँको कार्यकालको चाहिँ चारौँ महिनामा तपाईँ अहिले रहन गरिराखेको अवस्थामा जुन चाहिँ एकदमै क्रान्तिकारी परिवर्तनकारी योजनाहरू तपाईँले चाहिँ ल्याएर तुरुन्तै चाहिँ समुदाय स्तरमा परिवर्तनको रूपरेखा देखाउनु भएको छ। यस सन्दर्भमा तपाईँले चाहिँ अहिलेसम्मका प्रगतिका कुराहरूलाई हेर्ने हो भने जुन तपाईँले आफ्नो सामाजिक क्षेत्रको चाहिँ जो पार्ट चाहिँ उपाध्यक्षलाई छ, जो चाहिँ एउटा न्यायिक क्षेत्रको पनि चाहिँ तपाईँहरूसँग चाहिँ आफ्नो पार्ट छ, अनि यसलाई चाहिँ तपाईँले कसरी अगाडि बढाउनु भयो र 4 महिनाभित्र कस्तो खालको प्रतिफल तपाईँले हात पार्नुभयो?
धन्यवाद हजुरलाई। र सर्वप्रथम हजुरको यी साझा मिडियालाई मेरो कार्यकक्षा र सान्नी त्रिवेणी गाउँपालिकामा हार्दिक स्वागत गर्न चाहन्छु। हामी जब 2079 को स्थानीय निर्वाचनको प्रक्रियाबाट स्थापित हुँदै अहिले 4 महिनाको रनिङमा छौँ। यो 4 महिनाको करिब काम गर्ने सिलसिलामा हामीलाई यो अब जनताले यो ठाउँमा काम गर्नका लागि र केही नौलो र केही नयाँ अनुभूति लिनका लागि नै हामीलाई यो ठाउँमा पुर्याउनु भएको हो। त्यसो भएको हुँदा जनताको जुन हिजो अपेक्षा थियो त्यो अनुसार नै अहिले सामाजिक कार्य गर्नका लागि, सामाजिक रूपमा विकासका कामहरू गर्नका लागि अहिले हामीले सायद अन्य गाउँपालिका भन्दा हामीले अलिक केही नयाँ खालका कामहरू गरेका छौँ। जस्तो अब सामाजिक सुरक्षा भत्ताकै कुरा गर्ने हो भने पनि सान्नी त्रिवेणी गाउँपालिका सम्भवतः 9वटा स्थानीय तहभन्दा हामी पहिलो नै हौँ त्यो बेलामा। त्यसै गरी अर्को जुन न्यायिक समिति मार्फत कार्य सम्पादन गर्नुपर्ने त्यतातिरको काम हेर्दा पनि हामीले न्यायिक समिति अन्तर्गतका जुन वडा मेलमिलापकर्ताहरूलाई पनि हाम्रो गाउँसभा हुनुभन्दा पहिले पूर्व नै हामीले गठन गरेर उहाँहरूलाई यही अस्ति 9 गते मात्रै, आज 2-3 दिन मात्रै भयो, हामीले उहाँहरूलाई 3 दिने तालिम जुन सरकारी वकिल कार्यालयबाट कार्यालयको प्रमुखसहित को विज्ञहरू टोली ल्याएर उहाँहरूलाई मेलमिलापकर्तालाई तालिम लगायत एउटा इजलास पनि हामीले उद्घाटन गऱ्यौँ, जहाँ इजलास पनि हाम्रो नीति तथा
अहिले तपाईँले इजलास चाहिँ तपाईँको कुनै पनि पालिकामा इजलास स्थापना भइसकेको अवस्था चाहिँ छैन। 5 वर्षको 74को निर्वाचनपछि 5 वर्षको कार्यकाल खाएर एउटा जनप्रतिनिधिको एउटा टिम चाहिँ तपाईँको बाहिरिसकेको अवस्था छ। त्यो हेर्दै गर्दाखेरि अहिले कुनै पनि पालिकामा इजलास स्थापना भएर न्याय निरूपण गरिराखेको अवस्था चाहिँ देखिँदैन। एउटा चाहिँ तपाईँको इन्फर्मली रूपमा चाहिँ तपाईँको आएका सामान्य समस्याहरूलाई चाहिँ तपाईँको समाधान गर्ने र छलफल गर्ने प्रक्रियामा गएको मात्रै देखिन्छ। र अहिले तपाईँ आउँदै गर्दा कालीकोट जिल्लाका 9वटा पालिकाभित्र तपाईँले फरक तरिकाले इजलास स्थापना गरेर जानुभयो। अब यो इजलास स्थापना गरेर तपाईँको चाहिँ जो इजलासको एउटा डेकोरेसन अनि इजलासबाट चाहिँ प्रभाव हुने सेवाको एउटा स्ट्रक्चर अनि त्यसपछि तपाईँको क्याबिनेटमा जसरी तपाईँको पालिकाको क्याबिनेटले एउटा पारित गरेर एउटा फर्मल हिसाबले जसरी जानुभएको छ, अब चाहिँ सान्नी त्रिवेणी गाउँपालिकाका आम नागरिकहरूले विशेष गरेर महिला, बालबालिका अनि दलित समुदाय उहाँहरूले चाहिँ कसरी चाहिँ न्याय चाहिँ तपाईँको उहाँले पाउनुहुन्छ र कसरी ती समस्याहरूलाई चाहिँ तपाईँ निरूपण गर्नुहुन्छ?
अब हामीलाई संविधानले तोकेको र हाम्रो क्षेत्राधिकारभित्र पर्ने हामीले चाहिँ काम गर्न सक्ने हाम्रो अधिकारभित्र जुन तोकेको छ होइन, त्योभित्रको चाहिँ गाउँमा आउने जुन विवादहरू छ त्यो विवादलाई गाउँमै समाधान गरेर घर दैलोमै त्यसको चाहिँ विवाद समाधान गर्ने र सामाजिक एउटा सौहार्दता वातावरण चाहिँ गरेर दुइटै चाहिँ विन हुने तरिकाको खासमा न्यायिक समिति भनेको दुइटै चाहिँ विजेता हुने होइन, कसैले पनि नहार्न परोस्, हारेको अनुभूति नहोस् भन्नका लागि न्यायिक समिति एउटा मेलमिलापकर्ता मार्फत हामीले पनि अब वडामा पनि 3 जना।
एउटा समिति गरेर उहाँहरूलाई तालिम दिएर होइन, पालिकामा सूचीकृत गरेर उहाँहरूले चाहिँ उहाँहरूको क्षेत्राधिकारभित्र पर्ने कुराहरू उहाँहरूले तल विवाद समाधान गर्नुहुन्छ। जस्तो हामीलाई 11-12 वटा चाहिँ इस्युहरू जुन हेर्नका लागि तोकेको छ, जहाँ चाहिँ अब देवानीतिरका पनि थुप्रै मुद्दाहरू यहाँ आउँछन् होइन। त्योतिरकालाई हामीले अब एकदमै न्याय चाहिँ न्यायको आँखामा सबै बराबर भन्ने हाम्रो मूल एउटा के अरे नारा पनि छ कानुनी, अनि त्यो छ।
एउटा नारासहित चाहिँ तपाईँले सुरुवात गर्नुभएको छ कामहरू
त्यसै गरी अब अर्को कानुनको नजरमा अब होइन त्यो अब सबै बराबर हुन्छन्, कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने जस्ता हामीले स्लोगनहरू राखेर, जस्तो अब मैले यो गल्ती गरेँ, कानुनमा यस्तो तोकेको रहेछ, मैले थाहा पाइनँ भन्ने कसैलाई पनि छुट हुँदैन। र अब हामीले न्याय दिने भनेको सबैलाई बराबर तरिकाले सबै चाहिँ अब क्षति गरे बापतको उहाँले चाहिँ अब गल्ती गर्नेहरूले चाहिँ अनुभूति होस् र अब जुन पीडित हुनुहुन्छ उहाँलाई पनि मैले न्याय पाएँ भन्ने खालको एउटा अनुभूति होस् भन्नका लागि हामीले इजलास जुन हाम्रो गाउँसभा असारमा गाउँसभा हुँदै गर्दा मैले नीति तथा बजेटमै त्यो नीतिमै पास गरेको छु इजलास गठन गर्ने भनेर हाम्रो नीति पास भइसकेको थियो गाउँसभामा, जस अन्तर्गत हामीले चाहिँ इजलास बनाएका छौँ। त्यो इजलास पनि हाम्रो न्यायिक हाम्रो सरकारी कार्यालयको वकिल साहब आउनुभएको थियो यहाँ, उहाँद्वारा नै हामीले उद्घाटन गऱ्यौँ र उहाँले अब जे होस् त्यो चाहिने सबै मापदण्डहरू पुरा भएको र सर्वप्रथम के अरे सम्भवतः यो उत्कृष्ट नै बनाउनु भयो भन्ने खालको एउटा ढाडस हामीलाई दिएर जानुभएको छ। त्यो तरिकाले अब हामीले गर्ने हाम्रो क्षेत्रबाट सान्ने त्रिवेणी गाउँपालिकाको सरकार छ होइन, सरकारले चाहिँ केही हामीलाई चाहिँ हामीलाई न्याय गर्छ भन्ने खालको चाहिँ अनुभूति दिलाउनका लागि पनि एउटा इजलास जरुर थियो। किन भन्दा उपाध्यक्ष कार्यकक्षमा अब मलाई यहाँभित्र मान्छेहरूले आइरहँदा उपाध्यक्ष भन्दा पार्टीको नजरले पनि त हेर्न सक्नुहुन्छ। हिजो म एउटा पार्टीको प्लेटफर्मबाट जितेको हुनाले उपाध्यक्षकै कार्यकक्षमा यहाँ बस्दा र त्यो इजलासको न्यायिक समितिको इजलासमा बस्दा जनताहरूलाई चाहिँ केही फरक तरिकाको होइन त्यहाँ चाहिँ न्याय पाइन्छ भन्ने खालको र यहाँ चाहिँ निष्पक्ष हुन्छ भन्ने खालको चाहिँ एउटा बाहिर पनि उहाँहरूलाई प्रभाव परोस् भन्नका लागि पनि इजलास मैले छुट्टै र उपाध्यक्षको कार्यकक्षा चाहिँ छुट्टै गरेको छु। जस्तो अब यहाँ विकासी कामहरू हुन्छन् भने त्यता चाहिँ न्यायको कामहरू हुन्छन्।
भने अबको चाहिँ तपाईँको न्याय निरूपण एकदम तपाईँको सुशासनयुक्त तरिकाले चाहिँ तपाईँले सञ्चालन गर्नुहुन्छ सान्ने त्रिवेणीमा
एकदमै कानुनी राज्यको चाहिँ स्थापना गर्ने र होइन कानुनी शासनको चाहिँ स्थापना सँगसँगै मेरो आफ्नो तर्फबाट म न्यायिक समितिको संयोजकका हिसाबले जस्तो हामी त्यहाँभित्र पनि 3 जना छौँ न्यायिक समितिमा, हाम्रो सल्लाह अनुसार नै कानुनले तोके बमोजिम अब केही कुराहरू अब विवेक पनि प्रयोग गर्नुपर्ने हुन्छ त्यहाँ अब जाँदा होइन, कानुनी हिसाबमा सबै कुराहरू कानुनै पनि अब त्यहाँका दफाहरू पनि सायद पल्टाउन नपर्ला। यदि कसैलाई दण्ड हिंसा नहुने खालको होइन र अब पीडकले चाहिँ मैले चाहिँ पीडितलाई चाहिँ क्षतिपूर्ति अब गरे बापतको दिनुपर्छ भन्ने खालको चाहिँ केही विवेक पनि प्रयोग गरिन्छ। त्यसमा चाहिँ न्याय नै हुन्छ, जनतालाई अन्यायको चाहिँ अनुभूति हुँदैन।
भने चाहिँ अब जे होस् तपाईँ न्यायपूर्ण तरिकाले चाहिँ तपाईँको न्याय चाहिँ तपाईँको प्राप्त चाहिँ भएको उनीहरूले पनि महसुस गर्छन् र त्यही अनुसारको चाहिँ तपाईँको न्याय निरूपण गर्ने हिसाबले तपाईँ चाहिँ जानुहुन्छ, जुन चाहिँ तपाईँको विभिन्न खालका इस्युहरूलाई निरूपण समस्या समाधान गर्ने हिसाबले तपाईँले जानुहुन्छ।
एकदमै
अब तपाईँसँग चाहिँ तपाईँको बहस गर्दै गर्दा जो हामीले इसाझा मिडियाकै हाम्रो साझा बहसमा चाहिँ तपाईँ जनप्रतिनिधि भएर चुनिएर आइसकेपछिको बहसमा जो तपाईँले एउटा कमिटमेन्ट गर्नुभएको थियो छाउपडी प्रथा, छाउपडी प्रथालाई चाहिँ पालिकामा म अबको 2 वर्षभित्र चाहिँ एउटा मुक्त नै गर्छु, म अब तुरुन्त चाहिँ तपाईँको यसको चाहिँ तपाईँको अभियान थालनी गर्छु। त्यस्तै तपाईँको चाहिँ बालविवाहलाई तुरुन्त चाहिँ तपाईँको चाहिँ यसलाई न्यूनीकरण गर्ने म अभियान थाल्छु भन्नुभएको थियो। अब यो सन्दर्भमा अहिले बालविवाह न्यूनीकरणका अभियानहरू कसरी सञ्चालन गर्नुभएको छ र यसलाई कसरी अगाडि बढ्ने खालको सोच बनाउनु भएको छ?
एकदमै। अब यो बालविवाह सम्बन्धीको जुन बालविवाह न्यूनीकरणका लागि मैले अस्ति मात्रै अब सान्ने त्रिवेणी गाउँपालिकामा रहेको प्रहरी चौकी मेलमुडी र त्यसै गरी उताको मुम्रा दुईटा चौकीको इन्चार्जहरूलाई र त्यहाँको सबै स्टाफहरूलाई प्रहरीहरूलाई सहित अनि यहाँ बालबालिका सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरूलाई एउटा बोलाएर हामीले एक दिने गोष्ठी सञ्चालन गरेर अहिले चाहिँ एकदमै बेसलाइन सर्वे तलको डेटाहरू चाहिँ ल्याउने क्रम जारी छ। अब कुन वडामा होइन कुन बस्तीमा कुन टोलमा कति बालविवाहहरू चाहिँ भइरहेछन् भन्ने कुराहरू अहिले मैले उहाँहरूलाई काम दिइसकेको छु। जुन सङ्घ संस्थाहरू मार्फत हामीले 3 जना चाहिँ एउटा रकुमा, त्यसै गरी एउटा मेलमुडी र एकजना चाहिँ उता मुम्रामा गएर 3 जना चाहिँ त्यसको डेटा इन्ट्रीका लागि हामीले बेसलाइनका लागि पठाइसकेका छौँ। त्यो चाहिँ एउटा काम भयो भने अर्को अब यो बालविवाहको चाहिँ दर रेटहरू हेरेर त्यो अनुसारको फेरि हामी फर्दर प्लानिङतिर लाग्छौँ, सर्वेक्षण गर्दैछौँ
भन्दाखेरि अहिले सर्वेक्षण गर्दै हुनुहुन्छ, त्यो प्रक्रियामै हुनुहुन्छ तपाईँको। त्यसपछि तपाईँको जो तथ्याङ्क आउँछ त्यसको आधारमा तपाईँले एक्सनमा जानुहुन्छ। अब कसरी जाने, कसरी निरूपण गर्न सकिन्छ, सचेतना कसरी फैलाउन सकिन्छ भन्ने यावत तपाईँको चाहिँ अभियानहरू त्यसपछि चाहिँ सुरु गर्नुहुन्छ।
एकदमै। त्यसपछि हजुर, त्यसपछि अब डेटाहरू आयो भने अनि त्यसपछि बालबालिकाको होइन बालविवाहको चाहिँ दरहरू के छ त्यसको सूचकहरू चाहिँ पुरा गर्नु पर्ला। बालविवाह न्यूनीकरण होइन बालविवाह मुक्त गर्नका लागि अब न्यूनीकरण मात्रै गरेर पनि छैन, अब त्यो यो पुरै निवारणै गर्नुपर्छ।
साथै निवारणै गर्नु पर्यो
यो त एउटा सामाजिक एउटा कुसंस्कार होइन, यो त एकदमै ठुलो अहिले जडा गाडेकै छ कि यसले गर्दा हाम्रो समाज झन्झन पछाडितिर गइरहेछ। जति जति सामाजिक होइन जति जति टेक्नोलोजीको विकास भयो त्यति त्यति बालविवाहहरू त्यति त्यति अपराधका होइन घटनाहरू बढ्दै गरेका छन्। त्यो भएर यसलाई न्यूनीकरण मात्रै गरेर पनि पुग्दैन, यसलाई चाहिँ जसरी हुन्छ यसको अन्त्य गर्ने र यसलाई चाहिँ पुरै पूर्ण रूपमा चाहिँ नामेट चाहिँ पार्नुपर्छ भन्ने मेरो चाहिँ प्रतिबद्धता छु म त्यसमा एकदमै।
भने त्यही एउटा मकसदका साथ तपाईँ अगाडि बढिराख्नु भएको छ। यो सन्दर्भमा सँगै जोड्दै जाँदाखेरि अहिले दलित समुदायलाई सशक्तिकरणका कुराहरू थिए, एउटा तपाईँको जातीय विभेद मुक्त पालिका घोषणाकै कुरा थिए, जो हामीले अघिल्लो बहसमा पनि हामीले गरेका थियौँ। अब यो कुरालाई चाहिँ कसरी अगाडि सारिराख्नु भएको छ
हजुर, त्यसमा पनि अब हामीले जुन सङ्घ संस्थाहरूको अहिले यहाँ हाम्रो सानी त्रिवेणी गाउँपालिकामा काम गर्ने सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूसँगको साझेदारी लगायत अब यता अब लक्षित वर्गको मैले हेर्ने भएको हुँदा त्योबाट पनि मैले अब यो तिजभन्दा पछि जुन घरेलु हिंसा होइन महिला हिंसाका उसलाई चाहिँ प्रत्येक वडा वडामा गएर म आफै स्वयं त्यहाँ उपस्थित भएर त्यसको कार्यक्रमहरू गर्न मन छ। त्यो चाहिँ जनचेतनामूलक कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने भनेर मैले त्यसमा चाहिँ कार्यक्रम बनाइसकेको छु। अब त्यही अनुसार अब जुन बस्तीहरू कहाँ चाहिँ बढी होइन त्यसको हिंसा हुने गरेको छ, जस्तो जातीय रूपमा चाहिँ अब हामीले त्यसको जनचेतनामूलक कार्यक्रमहरू अब लगतै सञ्चालन गर्छौँ।
भने त्यसरी चाहिँ विभेद मुक्त चाहिँ तपाईँको पालिका घोषणा गर्नको लागि पहिलो प्राथमिकतामा चाहिँ सचेतनामूलक कार्यक्रम चाहिँ गरेर चाहिँ अगाडि बढ्नुहुन्छ।
हजुर हजुर
अब एकदमै परिवर्तनको रूपमा चाहिँ तपाईँको चाहिँ देखिएको र अनि तपाईँको जुन तपाईँको आफ्नो एउटा एजेन्डा छ, अब त्यो एजेन्डालाई मूलभूत रूपमा कार्यान्वयन गर्ने हिसाबले जो तपाईँ लागिराख्नु भएको छ छाउपडी प्रथा अत्यन्तै एउटा चुनौतीको रूपमा रहेको अनि सामाजिक हिसाबमा पनि एउटा कुसंस्कार र एउटा तपाईँको कलङ्कको हिसाबमा पनि तपाईँको देखा परेको जो छाउपडी प्रथा छ, यो छाउपडी प्रथालाई चाहिँ मुक्त गर्नको लागि तपाईँले चाहिँ कसरी चाहिँ काम कुराहरू चाहिँ अगाडि बढाइराख्नु भएको छ?
हजुर,
अनि त्यस्तै तपाईँको चाहिँ विभिन्न किशोरीहरू चाहिँ तपाईँको स्कुल जाँदाखेरि पनि निकै चुनौतीपूर्ण तपाईँको वातावरण चाहिँ सिर्जना भइराखेको हुन्छ। 3 देखि चाहिँ तपाईँको 5 दिनसम्मको जो रेट छ, कसैको त 7 दिनसम्म पनि ब्लड बिल्डिङ हुने रेट हुन्छ भने तपाईँको 3 दिनदेखि 5 दिनसम्म तपाईँको हरेक किशोरीहरू विद्यालय तपाईँको नपुगेको अवस्था छ, जो कि तपाईँको प्याडहरू नपाएर अनि त्यसपछि आफैले पनि प्याडहरू बनाउन नसकेर अनि तपाईँको उनीहरूको तपाईँको 3-4 दिनको जो पढाइ ग्यापले गर्दाखेरि तपाईँको वार्षिक रूपमा हुने चाहिँ तपाईँको शैक्षिक उपलब्धिमा निकै चाहिँ उहाँहरूको चाहिँ तपाईँको गाह्रो भइराखेको र त्यो सो अनुसार चाहिँ उपलब्धि हासिल गर्न पनि सकिराखेको छैन। यसलाई चाहिँ तपाईँको चाहिँ विशेष गरेर तपाईँको मिनिमाइज गर्दै अनि छाउपडी प्रथा चाहिँ तपाईँको छाउपडी प्रथालाई चाहिँ मुक्त गर्नको लागि तपाईँ कसरी अगाडि बढिराख्नु भएको छ?
एकदमै सान्दर्भिकको प्रश्न छ। अब यसमा चाहिँ महिनावारीलाई एउटा छाउपडी होइन एकदमै कुसंस्कारको रूपमा चाहिँ एउटा जब बालिका बिस्तारै किशोरीमा जान्छ, किशोरी हुँदै गर्दा अब यो होइन एउटा सृष्टिकर्ता यो चाहिँ आमा बन्न लायक भयो भनेर जब महिनावारी हुन्छ, त्यो भनेको त आमा बन्ने सङ्केत हो नि त महिनावारी भनेको। त्यो चाहिँ महिनावारी नभइकन होइन सन्तान उत्पादन हुँदैन, त्यो पनि सबैलाई थाहा छ। तर पनि महिनावारीलाई एउटा छाउपडी र कुसंस्कारको रूपमा चाहिँ एउटा पाप जस्तै होइन छोयो भने भनेर एउटा छुवाछुतकै हिसाबमा चाहिँ त्यसलाई लिने गरिन्छ। त्यसमा पनि त्यसलाई पनि निरूपण गर्नका लागि अब लैङ्गिक होइन लैङ्गिक समतामूलक समाज निर्माण गर्नका लागि छोरीलाई पढाउँ छोरीलाई अगाडि बढाउँ भन्ने मूल एउटा नाराका साथ मैले आफ्नो उपाध्यक्ष कार्यक्रमबाट जब बालिका सबैभन्दा पहिला त किशोरीहरूलाई नै सचेत गर्नुपर्छ। त्यो हिसाबले अहिले बालिकाहरूलाई पनि महिनावारी भएको बेलामा होइन शैक्षिक तथा शैक्षिक स्वास्थ्य त्यसै गरी सामाजिक र मानसिक रूपमा पनि उनीहरूलाई चाहिँ एउटा नराम्रो असर नपरोस् भन्नका लागि र स्वत उनीहरूले खुलेर होइन महिनावारीको चाहिँ खुलेर आफ्नो चाहिँ सरसफाइ लगायत स्वास्थ्यमा पनि असर नपरोस् भनेर र मेन त उनीहरूको शिक्षामा चाहिँ गुणस्तर ल्याउनका लागि र नियमित उनीहरूको विद्यालय चाहिँ को उपस्थिति दर बढाउनका लागि अहिले प्रत्येक माविहरूमा सानी त्रिवेणीको 7वटा मावि छ। त्यो 7वटा माविमा मैले चाहिँ अब त्यो सेनिटरी प्याड जुन भेन्डिङ मेसिन छ, यो अहिले अत्याधिक होइन एउटा आधुनिक पनि हो, सम्भवतः हाम्रो कर्णाली प्रदेशमै यसको यो चाहिँ छैन अहिले।
त्यो कस्तो खालको भेन्डिङ मेसिन हो जो तपाईँले चाहिँ महत्त्वपूर्ण कुरा उठाउनु भयो? अब डेभलपिङ कन्ट्रीमा तपाईँको भेन्डिङ मेसिनको युज हुन्छ हरेक चाहिँ तपाईँको विद्यालयहरूमा, त्यस्तै तपाईँको डेभलपिङ जिल्लाहरूमा पनि तपाईँको भएको अवस्था छ। अब कर्णालीमा यो पहिलो कुरा चाहिँ सुनिराखेको छ भेन्डिङ मेसिन जो तपाईँ मार्फत चाहिँ तपाईँहरूको चाहिँ तपाईँको उपाध्यक्ष के अरे किशोरी कार्यक्रम होइन, उपाध्यक्षसँग किशोरी कार्यक्रम मार्फत जो तपाईँहरूले चाहिँ वितरण गरे भन्ने खालको कुरा गर्नुभयो।
हजुर,
अब यो कस्तो खालको भेन्डिङ मेसिन हो, अब उनीहरूलाई चाहिँ प्रयोग गर्नमा कतिको सहजता छ, यो कसरी चाहिँ तपाईँको कति लागतमा तपाईँहरूले चाहिँ विद्यालयहरूलाई 7वटा विद्यालयलाई प्रदान गर्ने योजना बनाउनु भयो र या चाहिँ अहिलेसम्म कतिवटा विद्यालयमा तपाईँले प्रदान गरिसक्नुभयो
यो भेन्डिङ मेसिन झन्डै 60-70 केजी बराबरको वेटमा छ होइन। यो चाहिँ यसको के छ भन्दाखेरि एकदमै दूरगामी राम्रो खालको ऊ छ क्या यसको हेर्दाखेरि होइन। यसले चाहिँ पछिसम्म पार्ने चाहिँ प्रभाव, यसको क्वालिटीलाई हेर्दाखेरि एकदमै राम्रो छ।
भन्दाखेरि यसको क्वालिटीलाई हेर्दाखेरि चाहिँ राम्रो छ,
यो चाहिँ विदेशमा बस्ने केही होइन उहाँहरूसँगको युवाहरूसँगको मेरो चाहिँ अलि पहिल्यैदेखि नै कुराहरू भइरहन्थ्यो यो जुन सेनिटरी प्याड सम्बन्धी। म पनि हिजो बालबालिका सम्बन्धी काम गर्ने भए हुनाले र स्वयं म आफू महिला भएको हुनाले पनि महिनावारीले पार्ने असर होइन, प्रभाव, त्यसले गर्ने क्षति र समाजमा होइन महिनावारी भएको बेलामा कस्तो खालको असर पर्छ भन्ने कुराहरू मलाई राम्रै अनुभव छ र त्यसको पनि म प्रत्यक्ष केही त्यसमा परेको एउटा ऊ पनि हुँ। त्यो भएर उहाँहरूसँगको सल्लाह सुझावले गर्दाखेरि अब यो चाहिँ सेनिटरी प्याड त प्रयोग गर्ने, तर अब पुरै उहरू महिला जस्तो बालिकाहरूलाई होइन विद्यालय आउँदै गर्दा उनीहरूलाई घरबाट बोकेर ल्याउँदा पनि अब कुनै होइन अब के अरे किशोर साथीहरूले देखेर जिस्काउला भन्ने अब उनीहरूलाई एउटा त्यो पनि एउटा हिंसाभित्र पर्छ नि त, उनीहरूले जिस्काउने। त्यसै गरी अब घर कसैलाई चाहिँ अब त्यो प्याड किन्ने आर्थिक होइन पैसा पनि हुँदैन, फेरि भनेअनुसार को अब त्यही अनुसारको त्यहाँनिर श्रम पाउन पनि नसक्ने र जस्तो अब थाङ्ला कपडाहरू प्रयोग गर्दाखेरि प्रत्यक्ष अब त्यसको इन्फेक्सन होइन हाइजेनिक रूपमा पनि उनीहरूलाई गाह्रो हुने र स्वास्थ्यका हिसाबले पनि असर गर्ने भएको हुँदा अब यो चाहिँ मलाई यसो हेर्दाखेरि यहाँ बालिकाहरूको पनि एकदमै धेरै, अहिले त बालकभन्दा बालिकाहरू सरकारी विद्यालयमा पढ्ने धेरै नै हुन्छन्।
पैसा नै नहुने, समयमा पाउन पनि नसकिने, हाइजेनिक रूपमा पनि उहाँले म्यानेज गर्न गाह्रो गाह्रो हुने।
त्यसो भएको हुँदा यो चाहिँ प्रभावकारी होला भन्ने हिसाबले मैले त्यो मेसिन जुन रेड नेपाल भन्ने जुन कम्पनीले सायद यो पहिलोचोटि उत्पादन गरेकै बेला हाम्रोमै आएको हो यो मेसिन होइन। पहिला चाहिँ नेपालमा अरू अरू मेसिनहरू चलेको छन्, तर यो भेन्डिङ मेसिन यो चाहिँ चलेको बाहिर चाहिँ गएको छैन अहिले। त्यसो भएर सुरुमै मैले 7वटा मेसिनहरू यहाँ मगाएँ। यो 7वटा मेसिनमा 7वटा मावि छन् र अहिले पञ्चदेउलबाट अस्ति हामीले 10 गते उद्घाटन गऱ्यौँ 7वटा माविमा।
भने 7वटै माविमा जे होस् अहिले हस्तान्तरण गरिसक्नु भएको छ।
होइन, यो चाहिँ एउटा चाहिँ यो पञ्चदेउल माविमा हस्तान्तरण गऱ्यौँ। अब तिजको बिदाले गर्दाखेरि अब विद्यालयहरू अहिले बन्द छ नि त, त्यो भएर अब तिज लगतै सबै माविहरूमा चाहिँ हस्तान्तरण गर्ने र अहिले हाम्रो स्टोरमा अरू 6वटा आइसकेको छ। र अब यो प्याड चाहिँ प्रयोग जुन भेन्डिङ मेसिनमा कसरी प्रयोग हुन्छ होला भन्ने पनि एउटा जिज्ञासा होला नि त। त्यसमा चाहिँ एकदमै सजिलो छ यो। एक अब बत्तीको अलिकति पहुँच हुने ठाउँमा
फेरि चाहिँ त्यो स्मार्ट कार्ड सिस्टमको चाहिँ तपाईँको चाहिँ यो भेन्डिङ मेसिन छ भन्ने छ। अब किशोरीहरूले कसरी यो चाहिँ तपाईँको स्मार्ट कार्डहरूलाई प्रयोग गर्ने, यो एउटा चुनौतीपूर्ण चाहिँ पनि हुनसक्छ। यो विषयमा सबैलाई सहजताका लागि चाहिँ अलिकति यसलाई प्रश्न पारिदिनु।
यो हामीले पहिला त्यो के अरे किशोरीहरू 9-10 मा पढ्ने किशोरीहरू, महिनावारी हुने किशोरीहरू कति छन् त्यसको चाहिँ डाटा लिएका हुन्छौँ र त्यो कार्डकै पछाडि पनि लेख्न मिल्छ कि उनीहरूको नामसहित। अब अरू हिजो अस्ति पनि मलाई एक दुईजनाले सोध्नु भएको थियो, यो एउटै कार्ड सबै किशोरीले प्रयोग गर्दा त उनीहरूलाई गाह्रो हुन्छ होला भन्ने थियो, तर होइन, प्रत्येक किशोरीहरूलाई प्रत्येक कार्डहरू उनीहरूको व्यक्तिगत कार्ड नै हुन्छ, त्यो एटिएम कार्ड जस्तै हुन्छ, उनीहरूकै नामको हुन्छ त्यो होइन। त्यसको भित्र चाहिँ स्क्यानिङ गर्ने त्यो क्युआर कोड चाहिँ राखिदिएको हुन्छ।
क्युआर कोड हुन्छ,
त्यो क्युआर कोड अनुसार उनीहरूले हामीले कतिवटा प्याड चाहिँ उनीहरूको कार्डमा चाहिँ होइन समावेश गरिदिएका छौँ, राखिदिएका छौँ। त्यो कार्ड चाहिँ घट्दै जाँदाखेरि उनीहरूकोमा ठ्याक्कै त्यो भेन्डिङ मेसिनको त्यो त्यसैमा चाहिँ म्यासेज आउँछ, तपाईँले होइन अब उनीहरूलाई त्यो प्याड झार्दै गर्दा अब मेसिनले चाहिँ बाहिर फ्याँक्दै गर्दा उसले माथि प्लिज वेट भनेर पनि लेखिदिया हुन्छ। त्यसपछि तपाईँको अब कार्डमा कतिवटा चाहिँ त्यो जुन कार्ड कति युज भयो त्यो पनि उसले पूर्व त्यहाँ चाहिँ होइन सूचना इन्फर्मेसन दिइदिएको हुन्छ।
बाँकी छ कति युज गर्नु हो, सो इन्फर्मेसन दिन्छ।
त्यो भएर एकदम सहजै छ, यो सहज छ, यसमा चाहिँ केही पनि त्यस्तो खालको गाह्रो छैन। अब यसो मेसिनरी चिज भन्ने बित्तिकै अलिकति गाह्रो होला भन्ने खालको चाहिँ बाहिरको त्यो चाहिँ बुझाइमा म उहाँहरूको बुझाइलाई चाहिँ गर्न चाहन्छु।
भनेपछि एउटा किशोरीले चाहिँ महिनामा चाहिँ कति जति प्रयोग गर्न पाउने या चाहिँ वर्षमा कति जति प्रयोग गर्न पाउने, यसको केही छ त्यस्तो ब्यारियर?
अब अहिले चाहिँ एउटा किशोरीलाई महिनामा एकचोटि महिनावारी हुन्छ भने उसलाई अब एक दिनमा होइन पर डे हामीले दुईवटा राखिदिएको छौँ। जस्तो अब 6 दिनको चाहिँ राखिदिएको छौँ, कसैको अब 7 दिन 5 दिनसम्म पनि अब होइन ब्लिडिङ हुनसक्छ।
पर डे दुईवटा ब्लड ब्लिडिङ हुन्छ
त्यो भएर हामीले 6 दिनको लागि राखेर दुईवटा एक दिनमा दुईवटा प्याड चाहिँ राखेर 12वटा राखिदिएको छौँ एउटामा। अब 12 महिनाको हामीले उसलाई 12वटा राखिदिएको हुन्छौँ भने उसले चाहिँ एकैचोटि पनि त्यो 12 झिक्न मिल्यो होइन।
दिनुभएको हुन्छ, एक महिनामा 12वटा राखिदिनुहुन्छ।
जस्तो महिनावारी भएको बेलामा ऊ स्कुलमा गइरहँदा हुँदा पनि पर डे एउटा पनि झिक्न मिल्यो।
यदि बाइदो महिनामा तपाईँको चाहिँ 12वटा उहाँले चाहिँ तपाईँको एउटा चरणमा मात्रै महिनावारीको तपाईँको मानव चाहिँ एक महिनामा उहाँ दुई पटक हुँदै हुनुहुन्छ भने पहिलो चरणमै 12वटा सकाउनु भयो भने पछिको चाहिँ तपाईँको चाहिँ पछिल्लो महिनावारीको चाहिँ तपाईँको टाइममा उहाँले चाहिँ के गर्ने, के छ यो यसमा चाहिँ समस्या विषय हुने कि कतै?
पछिल्लो टाइममा अब होइन समस्याको विषय हुँदैन। त्यहाँको एकजना फोकल शिक्षिकाहरू चाहिँ हामीले टिचरलाई चाहिँ फोकल टिचरलाई राखिदिएका हुन्छौँ, उहाँहरूले त्यतै रिचार्ज गरिदिनुहुन्छ, उनलाई आवश्यकता अनुसारको रिचार्ज गरिदिनुहुन्छ कार्डमा चाहिँ।
फोकल टिचर हुनुहुन्छ, रिचार्ज गरेर चाहिँ भने सर्टेन पैसा चाहिँ उहाँले तिर्नुपर्ने हो त किशोरीहरूले, के छ?
छैन, उहाँहरूबाट 1 रुपियाँ पनि शुल्क लाग्दैन, यो चाहिँ पुरै निःशुल्क हो होइन। एकदमै त्यसमा चाहिँ ढुक्क हुनुहोस् तपाईँहरू, कसैलाई पनि त्यो 1 रुपियाँ बालिकाहरूले त्यो प्याड, त्यो मेसिन, त्यो स्मार्ट कार्ड कुनैको पनि दिनु पर्दैन, हुँदैन।
उहाँले दिनु पर्दैन, यो फेरि पुरै फ्री हो, पालिकाले नै फ्री सर्भिस दिनुभएको छ।
एकदमै एकदमै पालिकाले एकदमै हो फ्री हो।
अब यसलाई हेर्दाखेरि जो चाहिँ एउटा तपाईँको एट्र्याक्टिभ एकदमै डेमोन्स्ट्रेसन गर्ने लायकको र एउटा इनोभेटिभ काम चाहिँ तपाईँले सान्नी त्रिवेणीमा गर्नुभयो, जो कि कर्णालीमै तपाईँको पहिलोपटक तपाईँले गर्नुभएको छ र अरू कुनै पनि जिल्लाले कुनै पनि पालिकाले गर्न सक्नु भएको छैन। अब चाहिँ यो विद्यालय स्तरमा चाहिँ भेन्डिङ मेसिन युज गरेर जो प्याडहरू चाहिँ किशोरीहरूले युज गर्दै गर्दाखेरि यसको चाहिँ फाइदा के? अब चाहिँ तपाईँको शिक्षामा चाहिँ परिवर्तन, उहाँहरूको शैक्षिक उपलब्धिमा परिवर्तन हुने के चाहिँ देखेर तपाईँको मेजर गर्नुभएको छ, के चाहिँ मेजर गरिराख्नु भएको छ? अबको चाहिँ तपाईँको परिवर्तन के त अब हामीले त्यो गरिसकेपछि?
एकदम सबैभन्दा पहिलो त शैक्षिक गुणस्तर वृद्धि हुन्छ भन्नेमा म एकदमै विश्वस्त छु। किन भन्दा उहाँहरू महिनावारी भएको बेलामा नियमित विद्यालय आउनुहुन्छ। महिनावारी भएकै कारणले उहाँहरूले विद्यालय जुन 7 दिन 5 दिन होइन 3 दिन कति दिनको उहाँलाई अलिकति बढी समस्या हुन्छ, त्यो चाहिँ उहाँले छोड्नु पर्दैन। किन भन्दाखेरि उहाँ सहजै विद्यालय चाहिँ अब आउनुहुन्छ र आउँदाखेरि पहिला जस्तो गरेर अब लाज मानेर होइन अब सरहरूसँग भन्न, विद्यार्थीसँग कसैलाई पनि भन्न परेन कि उहाँ मिन्स हुनुभएको छ भन्ने कुराहरू उहाँलाई बाहेक अरू कसैलाई पनि थाहा हुँदैन। त्यसले गर्दा उहाँ एउटा हिंसाबाट पनि जोगिनु भयो। किन भन्दा महिनावारी भएको बेलामा कति केटा साथीहरूले जिस्काएर होइन क्लास छोड्नु परेको होइन, लाज मानेर अब यो त अहिले लाजको रूपमा लिइन्छ नि त यो त महिनावारीलाई, अब यसलाई चाहिँ त्यसमा एउटा हिंसाबाट पनि उहाँ जोगिनु भयो। अर्को कुरा स्वास्थ्यका हिसाबले उहाँले चाहिँ जतिखेर उहाँलाई चाहिँ होइन ब्लड अलिकति बढी हुन्छ होइन अथवा समस्या हुन्छ, त्यो बेलामा जति प्रयोग गरेर उहाँले सहजै फ्याँक्न सक्नुहुने भयो, फेरि पुनः प्रयोग गर्न सकिने पनि त्यो भयो। अब बिहान बिहान घरदेखि हालेर जस्तो प्रयोग गरेको टालो हुन्छ नि त्यो चाहिँ अब धुने डर अथवा होइन त्यो फेरि पुनः अर्को प्रयोग गरिरहने चाहिँ समस्या भएन। त्यसले गर्दा स्वास्थ्यमा पनि उहाँलाई चाहिँ असर नपर्ने भयो। किन भन्दा अब पटक पटक चेन्ज गर्न मिल्यो नि त, त्यसले गर्दा त्यो पनि राम्रो भयो।
पर्सनल हाइजिन म्यानेजमेन्ट पनि राम्रो तरिकाले चाहिँ हुने भयो,
त्यो हिसाबले गर्दा मलाई लाग्छ शैक्षिक कायम भयो, मानसिक रूपमा वृद्धि हुने भयो, मानसिक रूपमा पनि उहाँले कसैले थाहा पाउला कि र त्यसले गर्दा मलाई हिंसा होला अथवा होइन भन्ने हिसाबको पनि त्योबाट पनि मुक्त भयो, उहाँलाई मुक्त हुनुभयो।
शिक्षाको गुणस्तर पनि कायम हुने भयो, विद्यालय आउने चाहिँ तपाईँको दर पनि चाहिँ बढ्ने भयो, वृद्धि हुने भयो। त्यो भएबाट पनि उहाँ चाहिँ मुक्त हुन। अनि अर्को कुरा यो सँगै जोडिएको एउटा चाहिँ चेन अप्रोचमा हामीले हेर्दाखेरि व्याप्त तपाईँको हामी प्याडहरू चाहिँ उहाँलाई दिने भयौँ, उहाँले पनि लिनुहुने भयो, त्यसमा समस्या रहेन। अब चाहिँ तपाईँको प्याड युज गरिसकेपछि दिनभरि त तपाईँको प्याड छ तपाईँको चाहिँ दुईवटा पनि भिज्न सक्छ, उहाँले तपाईँ एउटा युज गरिसकेपछि फेरि अर्को युज गर्नु पर्ला।
हजुर
यसको सेफ्टी उपाय र तपाईँको चाहिँ अब त्यो प्याडलाई डिस्पोज गर्ने चाहिँ तपाईँको चाहिँ प्रविधिलाई चाहिँ अब कसरी अप्लाई गर्ने सोच बनाउनु भएको छ? त्यो अब त हरेक विद्यालयमा त इन्सिडेन्टहरू छैन होला। अब प्याडलाई चाहिँ तपाईँ डिस्पोज गर्ने इन्सिडेन्ट नभएसम्म त तपाईँको त्यो चाहिँ तपाईँको गाह्रो छ।
हजुर
अब त्यो प्याड कहाँ फाल्ने? टोइलेटमा लिएर फाल्ने हो भने पनि इन्भाइरोमेन्ट चाहिँ तपाईँको चाहिँ त त्यत्तिकै तपाईँको प्रदूषण हुने खालको चाहिँ तपाईँको देखिन्छ। अनि त्यसपछि तपाईँ त्यो प्याड चेन्ज गर्दाखेरि फेरि तपाईँको एटेजहरू, बाथरुमहरू, अब त्यहाँ चाहिँ सबै कुरा चाहिँ तपाईँको राम्रो भएन भने त उहाँले चेन्ज गर्न पनि चुनौती होला। अब यो कुरालाई कसरी चाहिँ तपाईँको अब म्यानेज गर्ने सोच बनाउनु भएको छ तपाईँले?
एकदमै। अब प्याड यस्तो छ, अब जुन हामीले भेन्डिङ मेसिन राख्छौँ नि त्यो रुम चाहिँ गोप्य रुम हुन्छ। त्यो रुमको चाबी अथवा त्यसको जिम्मेवारी चाहिँ त्यहाँको महिला शिक्षिकालाई हुन्छ। उहाँले प्याड झिकेर त्यतै कोठामै प्रयोग गर्न पनि मिल्यो। र अर्को अब विद्यालयमा शौचालयहरू अहिले सबै विद्यालयमा छन्, तर कतै पर्याप्त नहोलान् होइन, तर चाहिँ अहिले हामीले जुन मावि तहमा चाहिँ छात्रा र छात्राका लागि छुट्टा छुट्टै शौचालयहरू हुन्छन् र त्यहाँ अब खानेपानी सहितको व्यवस्था हुन्छ। यदि नभएका विद्यालयहरूमा पनि अबको बाँकीका जुन हामीले वर्षहरूमा होइन अबको फेरि पनि त्यहाँ नभएको ठाउँहरूमा खानेपानी सहितको सरसफाइ पनि त गर्नु पर्यो, त्यो सरसफाइ सहितको शौचालयहरू बन्छन् होइन। यो पनि म तपाईँहरूलाई एउटा जानकारी गराउन चाहन्छु।
तपाईँले अब चाहिँ तपाईँको स्थायी व्यवस्थापनका लागि इन्सिनेटर र तपाईँ डिस्पोज गर्नका लागि इन्सिनेटर चाहियो।
त्यो पनि चाहियो।
अब तपाईँको चाहिँ त्यो प्याडलाई चाहिँ तपाईँको डिस्पोज गर्नका लागि र जो चेन्ज गर्नको लागि सेफ्टी रुमहरू छ नि, धेरै जसो त टोइलेटमा जाँदै गर्दा तपाईँ चेन्ज गर्दाखेरि पनि तपाईँ केटाहरूले चाहिँ तपाईँको अप्ठ्यारो बनाउने खालको चाहिँ वातावरण पनि सिर्जना भएको छ। यो फेरि तपाईँको किशोर अवस्था भए हुनाले उतार चढावको अवस्था हो, अनि फेरि केटा र केटीभित्र उत्तिकै उतार चढाव भए हुनाले तपाईँको बढी चाहिँ तपाईँको त्यस्ता हिंसाहरू हुने गर्छन्।
हो,
त्यसलाई पनि चाहिँ मिटिगेसन गर्नको लागि अब स्थायी रूपमा तपाईँको टोइलेटहरू र त्यो तपाईँको चाहिँ डिस्पोज गर्नको लागि इन्सिनेटरको व्यवस्था गरेर जानुपर्छ जस्तो लाग्छ होला, होइन?
एकदमै। अब हामीले पहिलो चरणमा चाहिँ अब यो सेनिटरी जुन भेन्टिङ मेसिन राख्यौँ होइन, अब यसले चाहिँ पछि यसको के छ त होइन, फाइदा सँगसँगै बेफाइदाहरू पनि त हुन्छ। जस्तो अब त्यो प्याडहरूलाई त डिस्पोज गर्नु पर्यो होइन, त्यसको व्यवस्थापन गर्नु पर्यो। त्यसको लागि अब बाँकी चाहिँ अब कार्यक्रम जुन नीति बनाउँछौँ नि हामीले, त्यो बेलामा छात्राहरूलाई चाहिँ सहज हुने खालका हामीले त्यो पनि व्यवस्थापन गर्छौँ,
भने अब त्यो व्यवस्थापन स्थायी व्यवस्थापन गरेर चाहिँ जानुहुन्छ।
स्थायी व्यवस्थापन गर्छौँ।
अब त्यो सँगसँगै जोडिएको जो तपाईँको आफ्नै हेर्ने चाहिँ डिपार्टकै हिसाबले हेर्ने हो भने अब तपाईँको वृद्धहरू, एकल महिलाहरू, उहाँहरूको चाहिँ तपाईँको पाउने सेवा सुविधा भत्ताहरू र उहाँहरूलाई चाहिँ तपाईँको के भन्छ सामाजिक हिसाबले पनि सम्मान गर्ने कुराहरूलाई लिएर चाहिँ अब कस्तो खालको योजनाहरू बनाउनु भएको छ? एकल महिलाहरू हुनुहुन्छ जो तपाईँको वान साइडेड हुने, उहाँहरूलाई विभिन्न खालका समस्याहरू हुने पनि गर्छन्, उहाँहरूको पनि जनचेतनामूलक क्रियाकलापहरू, वृद्धहरूका लागि पनि जनचेतनामूलक क्रियाकलापहरूलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने सोच बनाउनु भयो र अहिलेको 4 महिनामा चाहिँ के छ प्रगति यसको विषयमा?
अब यस्तो छ, म अब उपाध्यक्ष कार्यक्रम अन्तर्गत पनि मैले जुन एकल महिलाहरूका लागि आय आर्जनतिर भनेर एकल महिला एवं अलि न्यून आय आर्जन भएकाहरूलाई आय आर्जनमा लिनका लागि पनि अब बाख्रा वितरण हुन्छ या कुनै उहाँहरूले चाहिँ गर्न सक्ने, त्यसले गर्दा उहाँले गरेको व्यवसायले उहाँहरूलाई आय आर्जनमा सहज पुर्याउनका लागि त्यो एउटा कार्यक्रम पनि राखेको छु। त्यो सम्भवतः दसैँपछि नै हाम्रो काम चाहिँ हामीले गर्छौँ। र अर्को अब जनचेतनामूलक काम गर्नका लागि त अब जस्तो तिजहरूमा भयो, त्यसै गरी होइन महिला हिंसाका पछि हामीले जुन 16 दिन अभियान चलाउँछौँ त्यो अन्तर्गतका त थुप्रै अब क्रियाकलापहरू राखेका छौँ। त्यो क्रियाकलाप अनुसार भेटघाट गर्ने, उहाँहरूलाई होइन सान्त्वना दिने, हामीले गर्न सकिने चाहिँ कामहरू के हो त्यसमा चाहिँ प्रतिबद्धता गराउने र त्यो काम गर्ने नै छ।
अब हामी करिब बहसको अन्तिमतिर आइपुगेका छौँ र सान्ने त्रिवेणीमा 4 महिनाभित्रै उल्लेखनीय प्रगतिहरू पनि भएको देखिन्छ र हामीले प्रत्यक्ष रूपमा चाहिँ हामीले समीक्षात्मक तरिकाले पनि हामी यो छलफलमा चाहिँ हामीले कुरा गऱ्यौँ। अब अबको चाहिँ बाँकी दिनहरूमा विशेष गरेर जो तपाईँले आफूले हेर्ने सामाजिक क्षेत्रका गतिविधिहरू जो चाहिँ उपाध्यक्षसँग सम्बन्धित रहने चाहिँ योजना अनि विभिन्न खालका तपाईँको चाहिँ अभियानहरू, र्यालीहरू अनि समाज परिवर्तनका हरेक क्रियाकलापहरूलाई अब कसरी चाहिँ अगाडि बढाउने सोच बनाउनु भएको छ?
अब विकासी कामहरू त नीति तथा बजेट अनुसार चल्दै गर्छन्, तर अभियान अनुसार जनचेतनामूलक कामहरू क्रियाकलापहरू गर्नका लागि अहिले मैले अब मेरो अबको ध्यान भनेको विकासका कामहरू हुँदै गर्छन्, वडा अध्यक्षहरू हुनुहुन्छ, प्रत्येक वडाबाट त्यो भइ नै हाल्छ। तर समाजलाई अलिकति परिवर्तन गर्नका लागि मेन त अभियान होइन सञ्चालन गर्नै छ। त्यसो भएको हुनाले जुन बाल क्लब, त्यसै गरी अब बाल क्लबहरू, युवा क्लबहरूलाई चाहिँ हामीले उहाँहरूलाई सँगसँगै लगेर जुन सामाजिक क्रियाकलापहरू गर्नका लागि जस्तो बालबिहा होइन मुक्त गर्नका लागि, त्यसको बालबिहा न्यूनीकरणका लागि अब बाल क्लबहरूलाई चाहिँ सँगको बसाइ गर्ने, गोष्ठी गर्ने होइन,
जस बाल क्लब अनि त्यसपछि तपाईँको चाहिँ युवा क्लब लगायतका तपाईँको सम्पूर्ण चाहिँ तपाईँको क्लबहरूसँग पनि सहकार्य गरेर सामाजिक गतिविधिहरू अगाडि बढाउनुहुन्छ।
युवा क्लब जस्तो एकदमै आमा समूह सबैहरू आमा समूहहरू
आमा समूहहरू, त्यसपछि तपाईँको चाहिँ वृद्ध वृद्धाहरूको पनि समूहहरू छ, उहाँहरूसँग चाहिँ समन्वय गरेर चाहिँ तपाईँ अझै अगाडि बढ्न चाहनुहुन्छ।
हजुर उहाँहरूसँगको समन्वय गरेर जस्तो अब सामाजिक रूपमा हुने जुन कुसंस्कृतिहरू छन्, कुसंस्कारहरू छन् होइन, ती कुरीतिहरूलाई हटाउनका लागि अब हामीले त्यो सचेतनामूलक क्रियाकलापहरू गर्ने र त्यो टोल टोलमा वडा वडामा म स्वयं आफै उपस्थित भएर त्यो चाहिँ क्रियाकलापहरू गर्छौँ।
विभिन्न खालका चाहिँ कुसंस्कृतिहरूलाई।
अब हामी।
अब हामी बसको अन्तिम चरणमा आइपुग्दाखेरि अब समग्र रूपमा चाहिँ 4 महिना पनि 4 महिनाभित्र उल्लेखनीय क्रियाकलापहरू सञ्चालन गर्नुभएको छ र तपाईँको कर्णालीमै पहिलो पटक तपाईँको पालिकामा चाहिँ एउटा स्मार्ट कार्ड सहितको चाहिँ भेन्डिङ मेसिनहरू तपाईँको किशोर किशोरीहरूलाई चाहिँ ह्यान्डओभर गर्नुभएको छ र जसका कारणले चाहिँ शैक्षिक क्षेत्रका चाहिँ तपाईँको जुन एउटा समस्या थिए किशोरीहरूलाई हुने गरेका समस्याहरू, विद्यालयमा तपाईँको उपस्थित हुने चाहिँ एकदमै रेट चाहिँ तपाईँको न्यून थियो।
अनि जुन चाहिँ तपाईँको चाहिँ अब प्याडहरू नै नपाएर तपाईँको हाइजेनिक म्यानेज गर्न पनि सकिराखेको अवस्था थिएन। स्कुलमा पनि चाहिँ उनीहरूको शैक्षिक उपलब्धि राम्रो हुने गरेको थिएन। लगायत विभिन्न खालका तपाईँको वृद्ध वृद्धालाई पनि घरमै तपाईँको चाहिँ बैङ्किङ सेवा मार्फत तपाईँले चाहिँ पैसाहरू पनि वितरण गर्नुभयो उहाँहरूलाई सहजताका लागि। त्यस्तै एकल महिलाहरूका लागि पनि घरमै गएर उहाँहरूलाई वितरण गर्नुभयो, बालबालिकाहरूलाई पनि गर्नुभयो। यो एकदमै तपाईँको एउटा के भन्ने यसलाई उल्लेखनीय कामहरू, एउटा उल्लेखनीय रूपमा चाहिँ जो अरू पालिकाले पनि एउटा डेमोन्स्ट्रेसन गर्न लागेको, एउटा अनुसरण गरेर पनि तपाईँ काम गर्न लागेका कामहरू गर्नुभएको छ। यो हामीले महत्त्वपूर्ण चाहिँ बसाइ गऱ्यौँ र यो सन्दर्भमा चाहिँ अब अन्तिममा चाहिँ सान्ने त्रिवेणी गाउँपालिकाका आम समुदायलाई के भन्न चाहनुहुन्छ?
अब हजुरको यो यी साझा मिडिया मार्फत म सान्ने त्रिवेणी गाउँपालिकावासीलाई के भन्न चाहन्छु भने तपाईँहरूले गरेको विश्वास होइन, खेर नजाने तरिकाले तपाईँहरूले जुन भरोसा गर्नुभएको छ त्यो भरोसा र तपाईँहरूको दुःखमाथि मलमपट्टि थोरै भए पनि लगाइन्छ, तर हामी बिस्तारै काम गर्दैछौँ होइन। त्यो धैर्यताको बाँध चाहिँ नफुटाउनु होला होइन। त्यो सँगसँगै हामीले गर्ने क्रियाकलापहरू अन्य पालिकाले भन्दा केही भिन्न तरिकाले हामी गर्छौँ र अबका दिनहरूमा जस्तो वृद्ध वृद्धका लागि पनि केही शिविरहरू सञ्चालन गर्ने कि भन्ने दसैँसम्म होइन मैले सोचिरहेको छु र पालिकासँग जुन कार्यपालिकाको बैठकमा पनि म त्यो प्रस्ताव लिन्छु। दसैँसम्म यदि भयो भने कुनै अलिकति दीर्घकालीन जुन रोगहरू हुन्छ नि त्यस्तो खालको, जस्तो मुटु सम्बन्धी, महिलाकै पाठेघर सम्बन्धी, आँखा कान घाँटी सम्बन्धी यदि त्यस्तो भयो भने कुनै उसँग सहकार्य गरेर
त्यस्तो तपाईँको स्वास्थ्यका क्याम्पहरू पनि सञ्चालन
स्वास्थ्य क्याम्पहरू पनि सञ्चालन गरौँ कि भन्ने र गर्ने भन्ने चाहिँ छ। त्यसैले अब सेवा हाम्रो पालिकाबाट, सान्ने त्रिवेणी गाउँपालिकाबाट दिने सेवामा कुनै त्रुटि हुँदैन होइन, जहाँनिर नियतवश चाहिँ त्रुटि हुँदैन र यदि त्रुटि हुन गएछन् भने पनि जनताहरूले सजग गराइहाल्नुहुन्छ। त्यो कुरामा तपाईँहरू मिडिया हुनुहुन्छ होइन, हरेक शुभचिन्तकहरू हुनुहुन्छ, त्यसै गरी अब आलोचक समालोचक सबै हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यसमा सजग गराइहाल्नुहुन्छ र अब हामीले दिने सेवाहरूमा नियमित रूपमा चाहिँ जनताहरूलाई चाहिँ प्रवाह चाहिँ गर्छौँ।
आदरणीय दर्शकवृन्द, यति बेला हामी सान्ने त्रिवेणी गाउँपालिका उपाध्यक्ष पार्वती सिंह संन्ज्यालसँग थियौँ र हामीले महत्त्वपूर्ण रूपमा चाहिँ गाउँपालिकाले जो अहिले चाहिँ सम्पादन गरेका, जो चाहिँ तपाईँको सम्पन्न गरेका र अहिले प्रगतिको चाहिँ एउटा शिखर चुम्न चाहिँ सकेका जो हरेक गतिविधिहरू छन् त्यसको विषयमा हामीले महत्त्वपूर्ण चाहिँ समीक्षा सहितको चाहिँ छलफल गऱ्यौँ र उहाँहरूले चाहिँ आफ्नो पालिकामा र आफ्नो चाहिँ तपाईँको डिपार्टमेन्टबाट चाहिँ जो प्रवाह गरिराख्नु भएको सेवा सुविधाको विषयमा प्रष्ट चाहिँ कुरा राख्नुभयो र आगामी दिनमा पनि चाहिँ अझै सान्ने त्रिवेणी गाउँपालिकाले एउटा रोल मोडेलको रूपमा चाहिँ आफ्नो पालिका चाहिँ स्थापना गर्छु भन्ने खालको महत्त्वपूर्ण चाहिँ कुरा गरेर जानुभएको छ र यो महत्त्वपूर्ण चाहिँ समयका लागि सान्ने त्रिवेणी गाउँपालिका उपाध्यक्ष पार्वती सिंह संन्ज्याललाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हस्।